केही फरक पर्दैन के, अनुहार देखिया छैन, कसैले केही थाहा पाउँदैन, अलिकति के, अलि तल तल के, अलि माथि माथि के, हेरौँ न हेरौँ अझै के, कस्तो लजाएको भने कपडाले किन छोपेको? कतिजनालाई मिलाएको छ यो। यो चाहिँ मेरो छोरीहरूलाई कान्ने मठो मन लाग्यो मलाई तिमीहरूको। ऐनामा हेर्दाखेरि वरिपरि हेर्दाखेरि आफ्नो राम्रो लाग्दैन, कसैले मन पराउँदैन होइन। अनि इन्टरनेटबाट भेट भएको जो पनि मान्छेले आहा कति राम्री तिमी जस्तो त भनेर गफ गर्छ, जे जे सुन्न चाहेको छ त्यही त्यही भनेको छ, तिम्रो आत्मविश्वासलाई चाहिँ नै बढावा दिइरहेको छ भने अनि बिस्तारै कपडा खोल्न लगाउँछ, उसले नङ्गाउँदै जान्छ, तिमी नाङ्गिँदै जान्छौ। अनुहार देखाउँदाखेरि लाज मान्छौ भनेर शरीर देखाउ भन्छ, अनि केही फरक पर्दैन होइन। उसलाई किन गाह्रो गर्नु, बिचरा उसलाई यस्तो उत्तेजना आउँछ म देखेर, उसले पनि त्यही भन्छ। जति भन्यो नि अश्लील चित्र भिडियो हुन्छ, तिम्रो शरीर देखाउनु पर्दैन, हेर छोरी। अनि उमेर हुन्छ कति फरकको कति। म त त्यो मेसेजहरू पढ्दाखेरि नै रनन्न के भएको छोरीहरू, तपाईँहरू राम्रो हुनुहुन्छ, पहिला आफूलाई माया गर्नुहोस्, आफू भित्रदेखि आउनुपर्छ माया गर्नको लागि। आफ्नै छोरीलाई, आफ्नै बहिनीलाई, आफ्नो साथीलाई, मिल्ने साथीलाई त्यस्तो भएको भए तपाईँले के भन्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो? कसैले नाङ्गी भन्छ, म नाङ्गिरहेको छु तर मलाई डर लागिरहेको छ, मेरो इज्जत जान्छ कि, अनुहार चाहिँ देखाएको छैन तर म नाङ्गिरहेको छु, तर नाङ्गिन पनि मन छैन, कता कता गाह्रो भइरहेको छ, के गरौँ, कहाँ हो कहाँको मान्छेले। कसैले तपाईँलाई माया गर्छ भने तपाईँलाई रेस्पेक्ट पनि गर्छ, तपाईँलाई या भिडियोबाट फोनबाट कताबाट चाहिँ तेरो गुप्ताङ्गको चित्र पठा, यो गर त्यो गर भन्दैन। किनकि एउटा मान्छेले अर्को मान्छेलाई माया गर्ने भनेको आधार पनि गर्ने हो, त्यो सिमानाभित्र रहेर गर्छ। कसैलाई पछि मैले त्यही चित्र फोटो देखाएर चाहिँ नि स्क्रिनसटमा देखाएर भिडियो रेकर्ड गरेर यसको चाहिँ नि ल यो गर्न दिइनस् भने, यो गर्न भने म तँलाई पैसा दिइनस् भने, अथवा मैले भने मान्छेसँग सुतिनस् भने, दलाल हुन्छ नि यो मान्छेको दलाल गर्ने हो, के भन्छ अरे, ह्युमन मानव बेचबिखन, त्यसैमा परिणत। के गरिरहेको? हेर छोरीहरू, तपाईँहरूलाई कसैले आफ्नो शरीर देखा भनेको छ, मैले यो गर्छु त्यो गर्छु भनेर सपना देखाएको छ, तपाईँहरूलाई आफ्नो भित्रदेखि एउटा घोडामा चढेर आउँछ राजकुमार, मलाई मेरो दुःखबाट पार गराएर लैजान्छ भने कोही आउनेवाला छैन। आफ्नो करियरमा फोकस गर्नु, आफ्नो पढाइमा फोकस गर्नु, अगाडि बढ्नु, ब्लक गर्नु। जब कोही मान्छेले खालि गफै गफको बिचमा चाहिँ नि खालि यौन सम्पर्कका कुरा लिएर आउँछ, तपाईँको शरीर हेर्न खोजिरहेको छ, तपाईँलाई जे पाए त्यही गर्न लगाइरहेको छ, यो भिडियो पठा, यो पठा, त्यसो गर त्यसो गर, फोटो पठा भनेर भएको छ भने त्यो मान्छेहरूको नियत राम्रो छैन, त्यो मान्छेको सङ्गत गर्नु छैन। तपाईँलाई आफ्नो पढाइमा जहाँ जहाँ गएको बेलामा हो कि फेरि यस्तो आउने, फोकस गर्नुको सट्टा उता उता जान्छ। कसैसँग मिठो बोल्नु भएको छ, नचिनेको मान्छेसँग बोल्दै नबोल्नु, सम्बन्ध गाँस्दै नगाँस्नु। तपाईँहरू घरमा चाहिँ बच्चाहरू छोडेर जानुहुन्छ, आफ्नो परिवार छोडेर जानुहुन्छ, विदेश जानुहुन्छ पैसा कमाउनको लागि, कोही मिठो बोल्यो भने ए हाम्रो आफ्नैतिरको त हो नि भनेर मिठो बोल्नुहुन्छ, अनि त्यसपछि लतपट्ट गरेर तपाईँलाई त्यसैको आधारमा कतिजनालाई ब्ल्याकमेल गरिरहेका हुन्छन् कि मान्छेहरूले, पैसा होस् शरीर होस्, मजासँग नजिकै भए त मजासँग कान निमर्थ्यो भने जस्तो भयो कि। सम्झाउनुहोस् है, सम्झाउनुहोस् आफ्ना छोरीहरूलाई, बहिनीहरूलाई। र तपाईँले त्यस्तो गरिरहनु भएको छ भने तपाईँले को यो गरिरहेको त केटाहरूले गरिरहेछन् होइन कतिले, त्यो भने तपाईँहरूको नियत राम्रो छैन। यस्तो मान्छेहरूलाई चाहिँ ब्लक गरेर रिपोर्ट गरिदिनु है। यो चाहिँ प्रिडेटरी बिहेभियर हो क्या, त्यो नराम्रो हो बच्चाहरूलाई के। अझ म त सोच्न पनि सक्दिनँ के, ए भगवान्, अझै मस्तिष्क छिप्पिसकेको छैन, सजिलो हुन्छ कि मान्छेलाई आफूले भने जस्तो गरेर म्यानिपुलेट गर्नलाई, आफूले भने जस्तो नचाउनलाई गर्नलाई होइन। सतर्क रहनु है, सतर्क रहनु, आफूलाई जोगाउनु।